दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। जेएनजीको प्रदर्शनले निम्ताएको नेपाली राजनीति भविष्य र नेपालीहरूको भविष्य अब कुन बाटोमा तय हुँदैछ? शीतल निवासको छलफल केही घण्टा अगाडि सारियो। जेएनजी आन्दोलन ऐठनमा पर्दै ठमेल। नेता भन्छन् सुध्रन्छौँ तर नागरिक भने पत्याउने नमान्दै। काङ्ग्रेस कार्यकर्ताले केन्द्रीय कार्यालयमा राखे झण्डा र बीपीको फोटो लेखे हामी फेरि उठ्नेछौँ। सर्वोच्चमा आगोसँगै खरानी भएको नेपालको न्यायिक इतिहास अब कति वर्षपछि उठ्ला, यसबारेमा पनि जानकारी। अन्तरिम सरकार प्रमुख सुशीला कार्की अत्यन्त सकारात्मक भएको डाबा ब्रह्म भट्टराईको भनाई। संविधानबाट निकास खोज्नुपर्ने भन्दै पुराना दलहरू फेरि सरबलाउन थाले। कुन नेताले के भने, ओलीको अवस्था कस्तो छ, देउबाबारे निकै ठुलो खबर आएको छ, यसबारेमा विशेष जानकारी। घाइते भएका देउवाको अवस्थाबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दुई दिने जेएनजी आन्दोलनले संसदका प्रमुख दुई ठूला दल मिलेर बनेको शक्तिशाली गठबन्धन ढल्यो। आन्दोलनमा सरकारी दमनमा पहिलो दिन नै 19 जना जेएनजी आन्दोलनकारीको मृत्यु भएपछि दोस्रो दिन आन्दोलन थप उग्र बन्यो। आन्दोलनको दोस्रो दिन थप मानवीय क्षतिसँगै बेहिसाब भौतिक क्षति हुन पुग्यो। आन्दोलन रोकिएसँगै बिहिबारबाट दलहरूका नेताहरूले सामाजिक सञ्जालबाट आफ्ना धारणा राख्न थालेका छन्। दलहरूका सुरुवाती प्रतिक्रिया समेटेर बिहिबार अनलाइन खबरमा प्रकाशित दलहरूको आत्मसमीक्षा, हामी सच्चिन्छौँ, संविधानले बाटो नभत्कियोस्, संविधानको बाटो नभत्कियोस् शीर्षकको समाचारमाथि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने झण्डै 100% प्रयोगकर्ताले दलका पहिलो पुस्ता मात्र नभएर दोस्रो पुस्ताका नेताहरू सच्चिनेमा पटक्कै विश्वास गर्दैनन्। एक्समा सेयर गरिएको उक्त समाचारमा कमेन्ट गर्दै डिबिस्टलले प्रश्न गरेका छन्, यदि साँच्ची नै सुध्रिने हो भने नयाँ पुस्ताले पुरानाहरूलाई पार्टीबाट निष्कासित गरेर बेदाग नेताहरूको पार्टी बनाउनुहोस्, हिम्मत छ? उनी थप्छन्, दलहरूले सच्चिन्छौँ भनेको कति वर्ष भइसक्यो र सुध्रिने छाँटकाटे भएन। नाटकमा यिनीहरू सिपालु छन्। जबसम्म यी पुराना नेता भनाउँदा दल छाड्दैनन्, नयाँ आउँदैनन्, तबसम्म हामी पत्याउँदैनौँ। नेता सुध्रन्छन् भन्नेमा पटक्कै विश्वास नभएको सङ्केत गर्दै कार्कीले अगाडि लेखेका छन्, 62-63मा सच्चिने भनेर आत्मा आलोचना गरेर यो हालतमा पुर्याए, फेरि दोस्रो प्रयासको रिहर्सलमा उत्रिएका छन्। एक्समा नेपाल नेपाल गन्जिया नाम गरेका अर्का प्रयोगकर्ताले लेख्छन्, बच्चादेखि सच्चिन्छौँ भने अहिले हामी बुढो हुन थालिसक्यौँ। 63 सालमा पनि भन्यौँ, माने। 20 वर्ष भयो, उद्योग छैन, रोजगारी छैन, कार्यकर्ताको मोज मस्ती, अनुदान कार्यकर्तालाई, पुलिसमा न्याय छैन, फेरि नेताको गुलामी मात्रै। तपाईहरू सच्चिनु सर्पले टोक्दैन भने जस्तै हो। युवामाझ लोकप्रिय रहँदा रहँदै पनि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भ्रष्ट नेताहरूको साथ र आशीर्वादबाट नेतृत्वमा पुग्ने बाटो रोजेर निराश बनाएको यतिखेर सामाजिक सञ्जाल प्रयोगकर्ताले उल्लेख गरेका छन्। पछिल्लो समयमा नेताहरूप्रति आक्रोश उत्तिकै बढेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता कमलबहादुर थापाले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, हाम्रा हजुरबुबा 35 वर्ष अघिदेखि निरन्तर रक्सी सेवन गर्ने, अरू बानी असाध्य असल, रक्सी छाड्छु भनेको यही कानले त 100 पटक भन्दा बढी सुनियो होला। अगाडि उनले लेखे, उहाँले रक्सी त छोड्नु भएन, तर केही वर्ष पहिला संसार छाडिसक्नु भएको छ। आज पनि स्मरणमा भइबक्सिन्छ। एक्स प्रयोगकर्ता मिलन समाजमा अति भइसकेको बताउँछन्, तिमीहरूले मौका गुमाइसक्यौ, पासपोर्ट बनाऊ, अरब जाऊ र हामी जस्तै त्यहाँ काम गर, अब यहाँ बस्ने कुरा छँदै छैन। तिमीहरूले हाम्रो देशलाई धेरै बिगारिसक्यौ, अब धैर्यताको सीमा सकिएको छ। आफूलाई दल आबद्ध नभएको नेपाली नागरिक बताउने अर्का प्रयोगकर्ता लेख्छन्, कसरी सच्चिने, सच्चिन अब के के गर्छौ, कसरी गर्छौ, कहिले गर्छौ, अनि त्यसको विश्वसनीय आधार के छ, जनताले किन र कसरी के का लागि फेरि तिमीहरूलाई विश्वास गर्ने, यस्ता अमूर्त कुराले जनता भुलाउन पाइँदैन भन्दै यतिखेर सामाजिक सञ्जालमा नेताहरूप्रति व्यङ्ग्य भइराखेको छ। आन्दोलन शान्ति भइसकेपछि यतिखेर सबै दलहरूले आफ्ना धारणा सार्वजनिक गरेका छन्। नेताहरूले सच्चिने दाबी गरिरहेका छन्, तर जनता भने यो मौका नदिन नहुने भन्दै आक्रोशित भएका छन्। अब पनि यति ठुलो उथलपुथल भइसकेपछि फेरि पुरानै नेताहरूलाई सच्चिन मौका दियो भने देश थप भड्खालोमा जाने निश्चित नै छ। त्यसैगरी अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति प्रक्रियाबारे राष्ट्रपति निवासमा आज बिहान 9 बजेका लागि तय भएको छलफल कार्यक्रम केही घण्टाका लागि सरेको छ। स्रोतका अनुसार वार्तामा रहेकाहरूले आफ्नो पक्षमा आन्तरिक छलफल गर्नुपर्ने भएकाले केही घण्टाका लागि समय सारिएको छ। राष्ट्रपति पौडेलले गैराती अबेरसम्म पनि विभिन्न पक्षसँग छलफल गरेका थिए। दलहरूले संसद विघटन नगरी नयाँ प्रधानमन्त्री तय गर्नुपर्ने विचार राखेका छन्। आन्दोलनरत पक्ष जेनजीले संसद विघटनको पक्षमा छ। संविधान अनुसार संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था रहेको छ। आन्दोलनरत पक्ष र दलहरू पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सहमत भएका छन्, तर संसदले अनुमोदन गर्ने विधिमा सहमति जुट्न सकिरहेको छैन, जसले गर्दा नेतृत्व छान्न पनि आज 3-4 दिनसम्म नसकेका युवाले कसरी देश अगाडि बढाउँछन् भन्ने यतिखेर व्यापक रूपमा चर्चा भइराखेको छ। त्यसैगरी उता भने काङ्ग्रेस कार्यकर्ताले केन्द्रीय कार्यालयमा राखे झन्डा र बीपीको फोटो, लेखे हामी फेरि उठ्नेछौँ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पार्टीको केन्द्रीय कार्यालय सानेपामा पार्टीको झन्डा र ब्यानर ठडाएका छन्। जेनजी युवाहरूको प्रदर्शनको क्रममा आगजनी भएको कार्यालयमा आज बिहान पुगेर युवा कार्यकर्ताहरूले पार्टीको झन्डा र बीपी कोइरालाको तस्बिर अङ्कित ब्यानर राखेका हुन्। बीपीको तस्बिरको तल लेखिएको छ, उहाँले निर्माण गर्नुभयो, हामी अझ सबल बनाउनेछौँ, हामी फेरि उठ्नेछौँ, याद रहोस्। केही प्रदर्शनकारीले आगजनी गरिदिँदा काङ्ग्रेस केन्द्रीय कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भए पनि जनताको मनबाट आफूहरू नभटेको काङ्ग्रेसले दावी गरिरहेको छ। के काङ्ग्रेसले भने झैँ जनताको मनबाट अब काङ्ग्रेस एमाले लगायतका पुराना भौतिकवादी दलहरू साँच्चैकै जनताले भुल्न नसक्ने अवस्थामा छन् त, यो भने सोच्न पर्ने बाध्यता छ। त्यसैगरी उता भने मेरो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा पत्रकारितामा बित्यो। 8 वर्षअघि मैले पत्रकारिताको बाटो मोडेर वकालत रोजेँ। पत्रकारिता रहँदा मैले समाजका हरेक तह र तबकाका कथाहरू सुने, एक काङ्ग्रेस नेताले भने। तर यसरी सर्वोच्चमा आगोसँगै खरानी भएको नेपालको न्यायिक इतिहास उठाउन अब पुराना दलहरू बाहेक अरूले कसैले नसक्ने यतिखेर व्यापक रूपमा चर्चा भइरहेको छ। पुराना दलहरूले जसरी पनि आफू फेरि सत्तामा आउनको लागि विभिन्न छेडखानीहरू गरिराखेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर बाबुराम भट्टराईले पनि यसबारेमा प्रतिक्रिया जनाइराखेका छन्। तर जनताले भने उनीहरूलाई नपत्याएको स्थिति देखिन्छ, किनकि अनि टेस्टेड भइसकेका नेताहरूले गर्दा आज हरेक 10-15 वर्षमा देशमा उथलपुथल हुने कार्य जारी नै रहेको छ, जसले गर्दा पनि अब पुराना नेताहरूभन्दा पनि नयाँ नेतृत्वलाई चयन गरेर अगाडि बढ्ने र संसद विघटन गरेर निर्वाचनतर्फ होमिने, त्यसपछि नयाँ नेतृत्व आउने आकलन गरिएको छ। जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तत्काल कामचलाउ प्रधानमन्त्रीमा आफू जान चाहेनन्, किनकि कामचलाउ प्रधानमन्त्रीमा गएपछि उनको झन खस्किने सम्भावना हुन्छ, किनकि कामचलाउ प्रधानमन्त्रीले केही गर्न पाउँदैन, चुनावी सरकारको नेतृत्व मात्रै गर्ने हो। त्यसकारणले पनि उनले पछि हटेको चर्चा चलेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली सेनाको जङ्गी अड्डाले बाहिर निस्कन नदिएको दावी गरेका छन्। माओवादीमा एक पोस्ट राख्दै उनले सुरक्षा खतराको बहानामा जङ्गी अड्डाले बाहिर निस्कन नदिएको गुनासो माओवादी नेताले गरेका छन्। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई हामीले हरेक दिन बाहिर जनताको बीचमा ल्याउन कोसिस गर्यौं, तर सुरक्षा खतराको बहानामा जङ्गी अड्डाले निस्कन दिएको छैन। नेता माधव सापकोटाले देशको वर्तमान परिस्थितिलाई गम्भीर भन्दै जङ्गी अड्डाले नेपालको वास्तविकता र अग्रगमनलाई चुनौती दिई राष्ट्रिय सङ्कट निम्ताइरहेको आरोप लगाएका छन्। अन्य पक्षका विषयमा पनि अहिले कुरा नगर्ने उनले गरेका छन्। सापकोटाले जुनसुकै सङ्कटको अवस्थामा पनि आफूहरू विचलित नभई नेपाली जनताको सार्वभौमताको रक्षाका लागि निरन्तर लडिरहने प्रतिबद्धता समेत जनाएका छन्। यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल लगायतका नेताहरू यतिखेर नेपाली सेनाले सुरक्षा दिएर उनीहरूलाई जग्गी अण्डामा राखिरहेको छ। उनीहरू यतिखेर सुरक्षित अवस्थामा रहेका छन्। त्यसैगरी जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शासनको सत्ता बागडोर सम्हाल्न आउने भएकी छन्। यो सँगै नेपालको राजनीतिक इतिहासमा पहिलोपटक महिला सरकार प्रमुख पाउने करिब निश्चित भएको छ। तर संसद विघटन गरेर कार्कीलाई सरकार प्रमुख बनाउन कि नगरी भन्ने विषयमा मत मिल्न नसकेपछि मध्यरातिसम्म राष्ट्रपति कार्यालय शीतल निवासमा बसेको वार्ता निष्कर्षविहीन भएको थियो। जेनजीका तर्फबाट संसद विघटन बिना कुनै प्रक्रिया अगाडि बढ्न नसक्ने अडान रह्यो भने पुराना दल र राष्ट्रपतिले संसदबाट निकास निकाल्ने कुरामा जोड दिए। यस्तोमा शुक्रबार आज बिहान छलफल बस्ने भन्दा पनि केही पर धकेलिएको छ। नेपाली सेनाको जङ्गी अड्डामा बुधबार भएको छलफलपछि जेनजी प्रतिनिधिले अन्तरिम सरकार प्रमुखका रूपमा कार्कीको नाम प्रस्ताव गरेका थिए। प्रधान सेनापति अशोक राज सिगदेलले जेनजी प्रतिनिधिको सन्देश राष्ट्रपति पौडेलसम्म पुर्याएका थिए। त्यसपछि हिजो बिहिबार अबेरबाट राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि राजनीतिक सहमति जुटाउन दलका नेताहरूसँग परामर्श थालेका थिए।